तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको 1 गतेदेखि लगेर माघको 29 गते अनि 30 गतेसम्मको समय अवधि के कस्तो रहला त, जसलाई हामीले मासफल पनि भनेर भन्ने गर्दछौँ र जसलाई हामीले मासिक राशिफल भनेर पनि भन्ने गर्दछौँ। यो मासिक राशिफल, ग्रह गोचरीय फल र साथसाथै मासफल के कस्तो रहला त कालपुरुषको सातौं राशि अनि तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त तपाईँको जीवनहरूमा र तपाईँको विचारदेखि लिएर सोचन शक्तिदेखि लिएर कार्य गर्न सक्ने क्षमता र त्यस्तै गरेर योग, ध्यान, शिक्षा, विद्या, राजनीति, विदेश वैदेशिक यात्राहरू र साथसाथै तपाईँका राजनीतिक परिपाटोहरू र साथसाथै शिक्षाको परिपाटो र साथसाथै तपाईँको कर्मको परिपाटो, भाग्यको परिपाटोले के कस्तो भूमिका तपाईँको लागि सफलतामा अवश्यमेव परिपाटोले के कस्तो कामहरू गरिरहने गर्दछ त तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिनामा शुभ अशुभ के कस्तो होला त तपाईँको लागि जुन सूर्यको गोचरीय फल कस्तो रहेको छ त, लाभप्रदायक समय रहेको छ या के कस्तो रहेको छ, कुन भावमा कुन ग्रहको गोचर स्थिति रहेको छ त म यो अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पूर्व तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्य ग्रह भने तपाईँको राशि चक्रबाट चौथो भावमा परिवर्तन गरेका छन् र साथसाथै शुक्र ग्रह र साथसाथै मङ्गल ग्रह पनि सँगसँगै युति सम्बन्ध बनाएर त्रिग्रही राजयोगको निर्माण गरिरहेका छन्। यसको के कस्तो फल प्राप्ति होला? द्वितीय भावमा चन्द्रमाको प्रभाव रहेको छ भने पाँचौं भावमा राहु ग्रह, छैटौं भावमा शनि ग्रह र साथसाथै त्यस्तै गरेर नवम भावमा बृहस्पति र एघारौं भावमा केतु ग्रह रहेर तपाईँको लागि यो मासफल भने तयार हुन जानेछ अथवा मासिक भविष्य फलहरू यसरी प्रकाशित हुनेछन् अथवा ग्रहहरूको यिन यिन राशिहरूमा भने गोचरीय दृष्टिहरू रहिरहनेछ मित्र अनि महानुभावहरू। हो, तपाईँलाई सबैलाई ज्ञात भएकै कुरा हो, थाहा भएकै कुरा हो, सूर्यको किरण, सूर्यको बल हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण रहेको छ भन्ने कुराहरू जो जति सजीव जीवहरू रहन्छन् नि यिनीहरूको लागि भने सूर्यको किरण भनेको एउटा एकदम जुन बत्तीमा भएको तेल जस्तै रहने गर्दछ। किनकि बत्तीको शक्ति तबसम्म रहन्छ जबसम्म त्यो दियोमा तेल रहन्छ। जब दियोको तेल सकिन्छ नि त्यो बत्तीको कुनै अस्तित्व रहँदैन, त्यो पनि एउटा अन्धकारसँग नासिएर जान्छ। वा हाम्रो जीवनमा पनि सफल बन्नको लागि, जीवनलाई उज्यालो बनाउनको लागि हो, त्यस्तै गरेर पनि हामीलाई सूर्यको बल प्राप्ति हुने गर्दछ। चाहे जलचर हुन्, चाहे थलचर हुन्, चाहे जीवहरू हुन्, चाहे कीटपतङ्गहरू हुन्, चाहे वनस्पतिहरू हुन्, सबैमा पनि जबसम्म सूर्यको ऊर्जा र त्यो सूर्यबाट प्राप्ति हुने यो जुन सकारात्मक जुन किरणहरू जब पर्दैनन् उसले वृद्धि र विकास हुनमा ठप्प रोकिदिने गर्दछ। जब सूर्यको किरण हुँदैन फुलेको फुलमा पनि फल लाग्न सक्दैन। भन्नुको मतलब हाम्रो जीवनमा जति सङ्घर्ष गरे तापनि त्यो सङ्घर्षको प्रतिफल हामीले प्राप्ति गर्न सक्दैनौँ। यस्ता ऊर्जा र पावरफुल शक्तिशाली रेडिएसन अनि तरङ्ग भएको यो एउटा चुम्बकीय गुणले युक्त भइरहेको जुन ग्रह रहेको छ, जुन सूर्य र तपाईँको राशिचक्रबाट चौथो भावमा गोचर गरेका छन्। अब यो चौथो भावको गोचरीय फल भने विशेष गरेर परिवारजनहरूको लागि, स्त्रीजनहरूको लागि, मातापिताको लागि, सामाजिक कार्यहरू गर्नको लागि, राजनीति गर्नको लागि भने अत्यन्त राम्रो मानिने गर्दछ। र जीवनमा सुख शान्ति र समृद्धिको अनुभूतिको लागि अलिकति कठिनतम स्थिति बने तापनि जीवनहरूमा सङ्घर्ष र सफलता प्राप्तिको लागि भने एकदम राम्रो बन्ने गर्दछ। व्यक्तिहरूको परिश्रम अथवा भनौँ न व्यक्तिहरूले गरेको दुःखको फल प्राप्ति गर्ने समय प्राप्ति हुँदैछ भन्ने कुरा पनि यहाँ रहने गर्दछ। र साथसाथै परिवारजनहरू, मित्रजनहरू, स्वजनहरू जो जति हुनुहुन्छ नि उहाँबाट पनि एउटा आनन्दताको खुसी अनि लाभ प्राप्ति हुँदैछ र समृद्धिको उदय जीवनमा प्राप्ति हुँदैछ भन्ने कुराहरूमा यहाँ कुनै पनि दुई मत रहेको छैन। कर्कट राशि भए जुन चौथो भावमा परिवर्तन गरेका जुन सूर्यले भने अवश्यमेव सुखको कमी गर्न दिँदैनन्। अवश्यमेव तपाईँको जीवनहरूमा आनन्दताको कहिले पनि कमी हुन दिने स्थिति विशेष गरेर रहने छैन। तुला राशि भएका व्यक्तिहरूलाई समग्र हिसाबले भन्ने हो भने यो महिनामा सूर्यको गोचरको हिसाबले भने उतार चढाव भने अवश्यमेव रहनेछ। हुन त हरेक व्यक्तिको जीवनमा उतार चढाव भने अवश्यमेव रहने गर्दछ। सधैँ जीवनमा सुखै सुख, जहिले पनि जीवनहरूमा धनै धन प्राप्ति हुन्छ भन्ने कुरा रहँदैन। र साथसाथै जे जस्तो छ त्यसैमा हामीहरू धैर्य रहन सक्नुपर्दछ, त्यसैमा नै हामीले गर्व गर्न सक्नुपर्दछ। त्यो नै हामीले बाँच्नुको र हामी एउटा मनुष्य भएर चेतना प्राप्ति गरेको मूल परिभाषा हुने अवश्यमेव रहने गर्दछ। दोस्रो भावमा चन्द्रमाको कम्बिनेसन अनि दोस्रो भावमा चन्द्रमा रहनेछन्। दोस्रो भावको चन्द्रमाले गर्विलो प्रस्तुति दिन सक्नुहुनेछ, गर्विला जुन वचनहरू तपाईँले दिन सक्नुहुने गर्दछ। सबैले मन लोभ्याउने खालका विचार शक्तिहरू तपाईँले व्यक्तिहरूको रूपमा रूपान्तरण गर्न सक्नुहुनेछ। धन सञ्चय कोषहरू, धन सङ्ग्रह गर्ने ठाउँहरू तपाईँको लागि एकदम राम्रो बन्नेछ। हरेक कुरालाई सरलता ढङ्गबाट तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। विचार शुद्ध भएर जाने गर्ने रहनेछ। र साथसाथै हाम्रो धन सङ्ग्रहदेखि लिएर र साथसाथै हाम्रो व्यापार व्यवसायदेखि लिएर बिजनेससँग जोडिएका हरेक कार्यहरू तपाईँका सफल बन्ने महिनाको रूपमा पनि रूपान्तरित हुँदैछ। यो माघको महिनामा कालपुरुषको सातौँ राशि अनि तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र साथसाथै अब तेस्रो भावमा मङ्गल र बुध ग्रहको प्रभाव रहनेछ र साथसाथै माघको 2 गतेसम्म मङ्गल तेस्रो भावमा रहेर व्यक्तिहरूलाई पूर्ण व्यक्तिहरूलाई ऊर्जाशील अनि पराक्रमी बनाउनेछन् भने पश्चात चौथो भावमा रहेर सूर्य र मङ्गलको योगद्वारा ज्वाला योगको निर्माण हुनेछ, जसको कारणले गर्दा अलिकति कामहरू छिटो छिटो गर्ने व्यक्तिहरूमा यो प्रभाव विशेष गरेर रहन सक्दछ। किनकि रातो ग्रह, तातो ग्रह, ऊर्जाशील ग्रह र पावरफुल ग्रह र साथसाथै यी जब दुईटै यस्तै राता अनि ताता ग्रहहरू यदि गए भने व्यक्तिहरूसँग झैझगडा, मन परिवारसँगको मनमुटाव, अन्तर्विरोध भने अवश्यमेव रहन सक्दछ। त्यसैले आफ्नो रिसलाई भने सही ठाउँहरूमा कन्ट्रोल गरेर यदि राख्न सक्नु भएन भने तपाईँको जीवनको सबैभन्दा ठुलो भुल यही हुनेछ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन, जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरूले। र साथसाथै पाँचौँ भावमा राहु ग्रह गएर बसेको छ। ओहो, मनमा शङ्का उपशङ्का, आफूले गरेको, आफूले पढेको, आफूले दिएको धन, ओहो मैले दिएको हुँ या होइन भनेर भनौँ न, एउटा भित्रभित्र एउटा मन जलले अन्तर्विरोध भन्ने व्यक्तिको मनमा नै रहिरहने स्थिति यहाँ बन्न सक्दछ। पाँचौँ भावको राहुले अलिकति व्यक्तिको यो कम्मरभन्दा तलतिरको क्षेत्रहरूमा र साथसाथै छातीभन्दा तल र कम्मरभन्दा माथिको स्थानहरूमा अलिकति केही समस्याहरू उत्पन्न गराउला। पेट दुख्छ, डाक्टरकोमा देखाउन जानुहुन्छ, पेटमा कुनै समस्याहरू देखिँदैन। र साथै तपाईँको टाउको दुखो, तपाईँले जुन डाक्टरकोमा गएर देखाउनु भयो टाउको अथवा मानव सिटी स्क्यानहरू गर्नुभयो, तर पनि तपाईँको केही रोग पत्ता लागेन। के भयो त? त्यहाँ एउटा भरम पैदा गर्यो, एउटा के गर्यो त? भरम छर्यो। हो, यस्तो प्रभाव भने तपाईँमाथि रहन सक्छ। अदृश्य रूपमा हाम्रो शरीरलाई पीडा गर्ने, हाम्रो विचारहरूलाई परिवर्तन गर्ने यी स्वभाव व्यक्तिहरूमा भने विशेष गरेर रहन सक्दछ। र साथसाथै छैटौँ भावमा शनि ग्रह गएर बसेको छ। शनि ग्रह छैटौँ भावमा गएर बस्नु भनेको व्यक्तिहरू जो अलिकति मन्द विचार भएका जो व्यक्तिहरू रहन्छन् नि त, अलिकति जुन बाहिर एक भन्ने भित्र अर्को गर्ने खालका स्वभाव भएका व्यक्तिहरू, भनौँ न एउटा अनैतिक चरित्र भएका व्यक्तिहरू जो हुन्छन् नि, यिनीहरूबाट भने तपाईँ जोगिएर बस्नुहोला। परिवारजनहरूको स्वजनको अलिकति साथ सहयोगहरू पाउनु र साथसाथै ज्ञान प्राप्ति गर्नु भने अलिकति अप्ठ्यारो स्थिति नै विशेष गरेर रहन सक्दछ। साथ पाउने ठाउँमा साथ पाउनु भएन, विचार पाउने ठाउँमा विचार पाउनु भएन भने जीवन कसरी सुखी बन्न सक्दछ? जीवन त सुखी बन्ला, तर यो मनलाई त खुसी मिल्दैन नि त। हो, त्यस्तै प्रकारको योगहरू पनि यहाँ बनिरहेको छ। छैटौँ भावको शनिले अलिकति मन्द मन्द शनि फलम अथवा शनिको फल भनेको मन्द मन्द हो, बिस्तारै बिस्तारै भने मन्द मन्द विष व्यक्तिहरूलाई खुवाएर अन्तिममा व्यक्तिलाई ढाल्दछ भने जस्तै फलहरू पनि तपाईँमाथि पनि नहोला भन्न सकिन्न। त्यसैले आफूले मन पराएका व्यक्तिहरू, आफूले झन् आफूले सङ्गत गरेका व्यक्तिहरू सबै राम्रा हुन्छन् भनेर भन्न सकिँदैन। त्यसैले आफ्नो सङ्गत कस्ता व्यक्तिहरूसँग छ र हामीले कस्तो कार्यहरू गर्नुपर्दछ त्यो सबै विचार गरेर यदि तुला राशि भएका व्यक्तिले विशेष गरेर विचार पुर्याउनु पर्ने हो। नत्र भने तपाईँलाई जुन धनदेखि मन, मनदेखि विचार, विचारदेखि हरेक क्षेत्रहरूबाट तपाईँहरूलाई निचा बनाउन सक्दछन्, अलिकति तपाईँहरूलाई धोका दिन सक्दछन्, पीडा अवश्यमेव दिन सक्दछन् भन्ने कुरा पनि यहाँ रहने गर्दछ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले पनि विशेष ख्याल भने अवश्यमेव पुर्याउनु पर्ने हो। साथसाथै तपाईँको भाग्यभावमा बृहस्पति ग्रह गएर बसेका छन्। अन्य ग्रह जे जस्तो भए तापनि बृहस्पति ग्रह तपाईँको भाग्यभावमा गोचर भएको कारणले गर्दा समग्र हिसाबले यो महिना नै ठिकै राम्रो अथवा शुभै बन्छ भनेर पनि भनिएको छ। केन्द्र स्थान भनेको त्रिकोण हो। त्रिकोण स्थानमा बृहस्पति ग्रह गएर बसे। बृहस्पति भनेको एउटा अर्कै प्रकारको ऊर्जा प्रदान गर्ने ग्रहहरू रहेका छन्। जीवनमा भएका कमीलाई पूर्ण गर्ने ग्रह रहेका छन्। व्यक्तिको मनोबल, मनोभाव, व्यक्तिको धन, व्यक्तिको विद्या र व्यक्तिको राजनीतिक क्षेत्रहरूलाई एउटा सक्रिय रूपमा अगाडि बढाउनको लागि अहम भूमिका खेल्ने ग्रहको रूपमा पनि हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ। र यहाँ बृहस्पति पनि तपाईँको भाग्यभावमा गएर बसेका छन्। अवश्यमेव तपाईँको भाग्य उदय योगका योगहरू पनि बन्दछ। र साथसाथै आय भावमा मोक्ष प्रदान गर्ने ग्रह, जीवनमा सुखी तुल्याउने ग्रह र जीवनहरू अचानक रूपमा लाभ प्राप्ति गर्ने ग्रह र केतु ग्रहको पनि प्रभाव एकादश भावमा रहेको छ। एकादश भावको केतु ग्रहले भने तपाईँको जीवनहरूमा हरेक प्रकारका खुसी, हरेक प्रकारका आनन्दता र हरेक प्रकारका उमङ्गले अवश्यमेव प्रदान गरिरहनेछ। आएका मार्गहरू खुल्दै जाने र जीवनहरूमा समृद्धिको उदय अवश्यमेव प्राप्ति हुने योगहरू बनिरहनेछ। यो महिनालाई अझै उत्कृष्ट बनाउन चाहनुहुन्छ भने, अझै सफलतामय बन्न चाहोस् भनेर यदि तपाईँ चाहनुहुन्छ भने शनिको विशेष गरेर भक्ति आराधना गर्नाले, शनिदेवमा प्रार्थना गर्नाले, पिपलको बोटमा जल चढाउनाले र साथसाथै भैरवको दर्शन गरेर अगाडि बढ्नाले तपाईँको दिन अथवा यो महिना भने राम्रोमा बदल्न सकिनेछ। जय श्री राधे, जय श्री कृष्ण।